स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्री पुराण पुरुषोत्तमाय नमः। बोलिए पुरुषोत्तम भगवान को। परम मंगलमय परात्पर अखिल कोटि ब्रह्माण्ड नायक भगवान प्रभु परमात्मा श्री पुरुषोत्तमका चरण कमलमा नमन अनि वन्दना गर्दै, राष्ट्रदेव पशुपतिनाथ मुक्तिनाथ र जगत जननी आमा पाथिभरालाई नमन अनि वन्दना गर्दै ज्ञानमार्ग टिभीको माध्यमबाट हामीलाई निहालेर बस्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक स्वागत तथा नमन गर्दै, समादरणीय श्रद्धालु भक्तजनहरू, हिजोको सुन्दर बसाइमा मैले हजुरहरूलाई पुरुषोत्तम मास माहात्म्य अन्तर्गत 11 अध्यायको सुन्दर अनि पावन कथा श्रवण गराएको थिएँ भने आजको बसाइमा म हजुरहरूलाई 12 अध्यायको सुन्दर कथा श्रवण गराउनेछु। किनभने कथा मात्रैका जीवन, हामीले आफ्नो जीवन भगवानको कथा सुनेरै बिताउने हो अरे। एउटा भनाइ छ नि, विद्या सुन्न भनेर कान बनियो के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनियो बाला भिरी के भर, जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादका खातिर, यो चोला उपकार गर्न बनियो श्रृङ्गारमा के छ र। विद्या सुन्न, कथा सुन्न, भजन सुन्न, कीर्तन सुन्नको लागि भनेर यो कान बनेको अरे। कान बनिनुको मतलब यो हो। अनि यसमा कुण्डलै नलगाऊ भनेर भनिएको छैन, कुण्डल लगाउनुहोस्, तर कानले भगवानको कथा पनि सुन्नुपर्छ। भगवानले हामीलाई यति धेरै कुरा दिनुभएको छ, हामीले भगवानलाई पनि त धन्यवाद दिनुपर्छ। एकपल्ट यसो विचार गर्नुहोस् त, भगवानले यति सुन्दर मनुष्य चोला दिनुभयो, भगवानले यति दिव्य नेत्र दिनुभयो, कान दिनुभयो, हात दिनुभयो, यसको बदलामा हामीले भगवानलाई के दिने त भन्दा धन्यवाद दिने हो। त्यो कसरी दिने त भन्दा यो आँखाले भगवानलाई धन्यवाद दिने भनेको भगवानको दर्शन गरेर दिने हो। यो कानले भगवानलाई धन्यवाद दिने भनेको हरिकथा सुनेर, हरिकीर्तन सुनेर धन्यवाद दिने हो। यी हातले भगवानलाई धन्यवाद भनेको भगवानलाई प्रणाम गरेर अनाथ अशक्त असहायहरूलाई सेवा गरेर दिने हो। यो शिरले भगवानलाई धन्यवाद भनेको यात्रा गर्दै जाँदा बर पिपल तुलसी देखिँदा, मठ मन्दिर देखिँदा, तीर्थ जलाशय देखिँदा यसो शिर झुकाएर प्रणाम गरेर धन्यवाद दिने हो। यो चरणको धन्यवाद चाहिँ तीर्थयात्रा गरेर दिनुपर्छ भनेर बताइएको छ। विद्या सुन्नुपर्छ, ज्ञानलाई प्राप्त गर्नुपर्छ, किनभने वास्तवमा भगवानको कथा सुन्ने अभ्यास भयो, वास्तवमा भगवानको कथा प्यारो लाग्यो भने यो संसारमा भएका व्यथाहरू प्यारो लाग्दैन अरे। तर जबसम्म संसारका कुरा प्यारो लाग्छ तबसम्म भगवानको कथा प्यारो लाग्दैन अरे। त्यसकारणले गर्दा विषय वासनामा आसक्त भएका जीवहरूको र संसारको व्यथा सुन्नुभन्दा थोरै समय निकालेर मात्रै भए पनि भगवानको कथा सुन्यौँ भने यस लोकमा पनि कल्याण हुन्छ र परलोकमा पनि कल्याण हुन्छ। यस लोकमा भुक्ति मिल्छ भने परलोकमा मुक्ति मिल्छ, यसमा कुनै पनि शङ्का अनि सन्देह छैन भन्दै आउनुहोस्। अब भने कति पनि विलम्ब नगरिकन आजको पावन बसाइमा अगाडि बढ्नेछौँ। आउनुहोस्, अब भने कति पनि विलम्ब नगरिकन आजको सुन्दर बसाइलाई प्रारम्भ गरौँ पुरुषोत्तम मास माहात्म्य अन्तर्गत 12 अध्यायको कथाको साथमा। अथ द्वादशोऽध्यायः। नारद उवाच। नारदजीले भन्नुभयो, हे नाथ, हे नारायण, जब शीतकण्ठ शिवजी जानुभयो तब सुर्तामा परेकी त्यस बालिकाले के गरी, त्यो कुरो म सेवकलाई धर्म ज्ञानका लागि बताइदिनुहोस्। तब नारायण भगवानले भन्नुभयो, यस्तै प्रकारले पहिले पाण्डुका छोरा युधिष्ठिरले श्रीकृष्णलाई सोध्नु भएको थियो। त्यतिखेर राजा युधिष्ठिरलाई श्रीकृष्णले जुन कुरा भन्नुभएको थियो त्यही कुरो म भन्दछु, ध्यान दिएर सुन। श्रीकृष्ण भगवानले भन्नुभएको थियो, हे राजन युधिष्ठिर, यस्ता प्रकारले शिवजी गएपछि उदास भएकी त्यो पातलो कम्मरवाली केटी सुइय सुइय अत्यन्त डराई र आँसु चुहाउँदै रुन थाली। हृदयको आगो दन्केर उठेको ज्वालाले भतभती अङ्ग प्रत्यङ्ग जलेकी तपस्विनी त्यो कुमारी विचलित त्यतिखेर डढेलाले पात डढेको लहरो जस्तै भई भनेर बताइएको छ। यस्ता प्रकारले दुःख र पीरमा पिरिएरै त्यस कन्याको धेरै समय बित्यो। यस्तैमा एकाएक एक दिन मुसाको प्वालमा पसेको सर्पले मुसालाई जसरी आफ्नो वशमा लिन्छ त्यस्तै प्रकारले गहिरो सोचमा परेकी त्यस तपस्विनीलाई पनि शक्तिशाली कालले आक्रमण गर्दो भयो।
यस्ता प्रकारले बलवान कालले वशमा गरिएकी त्यो तपस्विनी तब वर्षा ऋतुमा मेघले ढाकेको आकाशमा जसरी बिजुलीको चमक मिलिक्क चम्किएर हराउँछ, त्यसै गरी तपस्याले पाप डढेकी त्यो कन्या आफ्नै आश्रममा नष्ट भई। त्यसै समयमा नै धर्मात्मा यज्ञसेन नामका राजाले ठूलो अति उत्तम यज्ञ गरेका थिए। त्यसै यज्ञकुण्डबाट सुनको जस्तो कान्ति भएकी कुमारी कन्या उत्पन्न भई। त्यही कन्यापछि द्रुपद राजाकी छोरी कहिएर संसारमा प्रख्यात भई। पहिले मेधावी ऋषिकी छोरी जो आर्सेई थिई, त्यही अहिले सारा लोकमा द्रौपदी नामले विख्यात भई। हे राजन युधिष्ठिर, त्यही यो द्रौपदी स्वयंवरमा मत्स्यवेद गर्दा हुँदी सारा राजाहरूलाई र भीष्म कर्ण आदि धेरै वीरहरूलाई तृण बराबर गरेर क्षुभित राजाहरूका बीचमा अर्जुनले पाञ्चालीलाई प्राप्त गरेर हे मुनि नारद, उही यो द्रौपदीले दुष्ट दुशासनबाट भुत्ल्याई खाई। अनि त्यो वरवर्णिनी अति भलीले कानै खाने फोहोर अश्लील वचनहरू पनि सुन्नु पर्यो। हे राजन युधिष्ठिर, यिनले उहिले पुरुषोत्तमलाई वास्तै नगरेर हेला गरेकी हुनाले मैले पनि वास्ता गरिन। जब यिनले ममा स्नेह गरेर मेरो नामहरू बारम्बार लिन थालिन्, हे दामोदर, हे दया सिन्धु, हे कृष्ण, हे कृष्ण, हे जगतपते, हे नाथ, हे रमानाथ, हे केशव, हे क्लेशनाशक, दुःख निवारक, यतिखेर मेरा न आमा, न बाबु, न दाजुभाइ, न सखी सहेलीहरू, न बन्धुवर्ग, न भान्जा भान्जी, न बन्धु, न इष्टमित्र, न पति, कोही पनि रक्षक छैनन्। हे ऋषिकेश अन्तर्यामी कृष्ण, यतिखेर मेरो तपाई नै सबकुछ हुनुहुन्छ। हे गोविन्द, हे गोपिकानाथ, हे दीनबन्धु, हे दयानिधे, हे कृष्ण, हे प्रभु, यतिखेर दुशासनबाट बेइज्जत गरिरहेकी मलाई के तपाई जान्नुहुन्न, थाहा पाउनुहुन्न र? यद्यपि पहिले मैले उनको पुकारमा उति वास्ता गरी, पछि जब द्रुपदकी छोरी द्रौपदीले त्यो दुष्ट दुशासनबाट बेइज्जत हुँदा फेरि मेरा शरणमा परिन्, तब तुरुन्तै गरुडमा चढेर त्यहाँ आएर मैले हे राजन युधिष्ठिर उनलाई अनेकानेक लामा वस्त्रहरूले परिपूर्ण गरिदिएँ। सदा ममा स्नेह गर्ने, मलाई नै प्राण मान्ने, ममै मन लगाइरहने मेरी अत्यन्त प्यारी सीधी साधी सखी मेरी प्राण तुल्य भए पनि यिनले पुरुषोत्तमको हेला गरेकी हुनाले यिनलाई मैले उपेक्षा गर्नु पर्यो, किनकि हरिको प्यारो पुरुषोत्तम महिनाको तिरस्कार गर्ने व्यक्तिद्वारा पतन गराइन्छ। सबै चाहेको कुरो पुर्याइदिने यो पुरुषोत्तम महिना निश्चित रूपले मुनिहरूले तथा देवताहरूले पनि सेवनीय छ भने फेरि मनुष्यहरूको त के कुरा गर्नु छ। त्यसकारण यो आउने पुरुषोत्तम महिनाको आराधना, व्रत, पूजा आदि गर। 14औं वर्ष पुरा भएपछि हर तरहले तिम्रो कल्याण हुनेछ, यसमा कुनै शङ्का छैन, सन्देह छैन। हे राजन युधिष्ठिर, जस जसले द्रौपदीको केश निष्ठापूर्वक भुत्ल्याएर घिसारेको हेरेका छन्, तिनका बारीहरूको अलक शोभयान केशलाई म रिसले खुइल्याइदिनेछु। सबै दुर्योधन आदि राजाहरूलाई यमराजका भवनमा पुर्याइदिनेछु। त्यसपछि सबै शत्रुहरूलाई सखा पारेर तपाई नै राजा हुनुहुनेछ। न त मलाई लक्ष्मी नै त्यति प्रिय छिन्, न त दाजु बलराम नै त्यति प्रिय हुनुहुन्छ, त्यस्तै न त मलाई आमा देवकी नै प्रिय हुनुहुन्छ, न त मलाई प्रद्युम्न नै प्रिय छन्, न त सात्यकी नै प्रिय छन्। जस्तो मलाई मेरा भक्तहरू प्रिय छन्, त्यस्तो प्रिय दुनियाँमा अरू कोही पनि छैन। जसले मेरा भक्तहरूलाई पीडा दियो त्यसबाट म सधैँभरि पीडित रहन्छु। हे युधिष्ठिर, त्यो जस्तो शत्रु मेरो अर्को छैन। त्यसका अपराधको फल दिनेवाला यमराज नै हुनुहुन्छ, किनकि त्यस्तो त्यो दुष्टलाई दण्डै दिन पनि म देख्न सक्दिनँ। तब ती पाण्डवहरू र द्रौपदीलाई राम्रोसँग सम्झाएर द्वारका जान चाहने मधुसूदन भगवान कृष्णले भन्नुभयो, राजन नद्य गमिष्यामि द्वारकां विरहाकुलाम। हे राजन, आज म विरहले आकुल रहेको द्वारका जान्छु, जहाँ भाग्यमानी वासुदेव अनि मेरा दाजु बलदेव, मेरी आमा देवकी तथा अरू गद साम्ब आदिहरू, आहुक आदि गरिएका यादवहरू र रुक्मिणी आदि गरिएका स्त्रीहरू छन्। ती सबै नै मेरो दर्शन गर्न उत्सुक भइरहेकाहरू मेरो आगमनको उत्कट इच्छाले आँखा झिमिक्क पनि नगरिकन हेरिरहेका होलान्। अनि नारायण भगवानले भन्नुभयो, यस्तो भन्ने भएका भगवान श्रीकृष्णलाई पाण्डुका छोराहरूले भगवानको जाने विचार बुझेर मुस्किलले भगवानलाई हिक हिकाएको बोलीले भने, जसरी जलमा रहने जन्तुहरूको जीवन पानी हो, त्यसै गरी हामीहरूको जीवन तपाईँ नै हुनुहुन्छ। हे जनार्दन, हे भगवान कृष्ण, थोरै नै समयमा चाँडै नै फेरि हजुरको दर्शन मिलोस्, हामी दर्शन पाऊँ, हामी हजुरकै प्रतीक्षामा छौँ। पाण्डवहरूका नाथ हरि श्री कृष्ण हुनुहुन्छ, तिनै भुवनमा त्यस्तो अर्को कोही पनि छैन। त्यसकारण हे प्रभु, हामीहरूलाई निरन्तर हजुरले रक्षा गरिरहनुहोस्। हे जगदीश्वर, हामीहरू सबै तपाईँकै हौँ, नबिर्सिनुहोला। हामीहरूको चित्तरूपी भ्रमराहरूको जीवन तपाईँकै चरण कमल हो। बारम्बार हामी प्रार्थना गर्दछौँ, तपाईँ नै हामीहरूको आधार हुनुहुन्छ। यसरी दोहोऱ्याई तेहोऱ्याई अनेक पल्ट पाण्डुका छोराहरूले भन्दाखेरि भगवान श्री कृष्णजी पाण्डवका प्रेममा मग्न हुँदै यसपछि बिस्तारै बिस्तारै रथमा चढेर हिँड्नुभयो र पछि पछि आएका ती पाण्डवहरूलाई फर्काएर सरासर द्वारकापुरी जानुभयो। श्रीमन्नारायणले भन्नुभयो, यसपछि द्वारकानाथ श्रीकृष्ण द्वारावती गएपछि तब राजा युधिष्ठिर पनि आफ्ना भाइहरूका साथ तपस्याको नियम पालन गर्दै तीर्थाटन गर्न भनी गए। हे ब्राह्मण, हे नारद, श्री भगवानको प्रिय पुरुषोत्तम मासमा मन लाएर विश्वक्सेन भगवानको वचन सम्झँदै द्रौपदीलाई र भाइहरूलाई पनि युधिष्ठिरजीले भन्नुभयो, अहो श्रुतमति वोग्रम माहात्म्यम पौरुषोत्तमम। ओहो, पुरुषोत्तम मासमा पूजा गरिने पुरुषोत्तम भगवानको अति उत्तम माहात्म्य सुनियो। त्यस्ता पुरुषोत्तम भगवानलाई पूजा नगरिकन कसरी सुख पाइन्छ? यो भारतवर्षमा त्यही व्यक्ति धन्य हो, त्यही पूज्य हो र श्रेष्ठ पनि त्यही हो जो जन नाना प्रकारका नियमले पुरुषोत्तम भगवानलाई पुरुषोत्तम मासमा पूजा गर्दछन्। यस्तै प्रकारले सबै तीर्थहरूमा भ्रमण गर्दै पाण्डुका छोराहरूले पुरुषोत्तम मास आएपछि विधिविधानपूर्वक उसको व्रत गर्दा भए। हे मुनि नारद, त्यो व्रत सकिँदा त्यसको अन्तमा 14औं वर्ष पुरा भएपछि श्रीकृष्णको कृपाले निष्कण्टक विशाल राज्य उनीहरूले पाए। जसरी उहिल्यै सूर्यवंशमा जन्मिएका दृढधन्वा राजाले पुरुषोत्तम महिनाको सेवा गर्नाले ठूलो ऐश्वर्य र छोरा नाति पनातिहरूको सुख तथा अनेक प्रकारका भोग भोगेर योगीहरूले पनि सहजै जान नसकिने अति दुर्लभ भगवानको लोक वैकुण्ठ धाममा गएका थिए। हे मुनिहरूमा श्रेष्ठ नारद, यस पुरुषोत्तम महिनाको कसैका साथ तुलना गर्न नसकिने महिमालाई सैकडौँ कल्प समयमा पनि बताउन सक्दिन। तब सुतजीले भन्नुभयो, हे ब्राह्मण, पुरुषोत्तम मासको महिमा मैले खास कृष्ण द्वैपायन वेदव्यासबाट सुनेको हुँ, तथापि म यसको महिमा पुराका पुरा त बखान गर्न सक्दिनँ। यस पुरुषोत्तम महिनाको पुराका पुरा महिमालाई त वैकुण्ठ निवासी साक्षात् भगवान हरिले मात्रै जान्नुहुन्छ। ब्रह्मा आदि गरिएका सकल देवताहरूले चरण कमलमा निहुरेर ढोगिने ती गोलोकका नाथ श्रीकृष्णले अपनाइएको पुरुषोत्तम महिनाको यो माहात्म्य महिमालाई देवता त जान्दैनन् भने मनुष्यले त कहाँबाट जान्दछ र भनेर वर्णन गरिएको छ। मैले पनि पुरुषोत्तम मास माहात्म्य अन्तर्गत जस्तो कथा प्रस्तुत गरिएको छ त्यो कथा आजको बसाइमा हजुरहरूलाई श्रवण गराएको छु। भोलिको सुन्दर बसाइमा फेरि 13 अध्यायको पावन कथा लिएर हजुरहरूमाझ उपस्थित हुनेछु। पुरुषोत्तम मास माहात्म्य सुन्दै गर्नुहोला। भगवान पुरुषोत्तमको कृपा यहाँहरू सबैलाई प्राप्त हुने नै छ भन्दै अहिलेको बसाइबाट चाहिँ म पनि हजुरहरूमाझबाट बिदा चाहन्छु। हस्त ओम।